हेलो नमस्ते, स्वागत छ यहाँहरूलाई नेपाली मम्स रेसिपी भ्लगमा। छिटो छिटो बोलेको के खाना पकाउनु ढिला भइसक्यो। अनि अर्पणा रेडी भइसक्यो। 9 बजे 9:15 बजीसम्म हामीले पुऱ्याइसक्नुपर्छ। अनि रोस्ट 3 केजी छ, अनि छोइला छ 2 केजी। यो चाहिँ पास्नीको लागि भन्नुभएको जस्तो लाग्छ। उहाँले धेरैचोटि प्रोग्राम हुँदाखेरि मलाई नै दिनुभएको छ। अस्ति नै पहिला सुरुमा गुन्नी चोली दिनुभएको थियो नि, उहाँ नै हो है। नाम उहाँ नै हो, मैले नाम चाहिँ लिँदिनँ होइन।
ए उहाँले पो हो? ए ए ए ए
अनि उहाँले धेरै दिनुहुन्छ मलाई काम। जस thank you so much यहाँहरूलाई अब मिठो मिठो बनाएर खुवाउन पाउँदाखेरि। अनि त्यसपछि दिउँसोको पनि दुईवटा अर्डर अलरेडी छ। अनि दरबार मार्गबाट चाहिँ पक्कु छ 3 केजी। अनि त्यसपछि म वेट गरेर बसिरहेको छु यहाँको मिठो पक्कु खानुलाई भन्नुभएको छ होइन। ल अघि फोन आइसकेको छ नि त मलाई। अनि त्यसपछि दिउँसोको पनि छ टेकुबाट, टन्नै पुलाउहरू टन्नै छ, अहिले भिडियोमा देख्न सक्नुहुनेछ है। ल यसलाई त मजाले मोल्नुपर्छ गाइजहरू है, छैला भनेपछि। ल
पहिला ठुलो बनाउने अनि पछि चाहिँ पारिँदैन सानो सानो बनाउने।
यस्तो गर्नुपर्छ।
नहसाऊ मलाई।
यस्तो गर्नुपर्ने रहेछ, पहिला सानो बनाउने पछि ठुलो बनाउने। बनाउनु चाहिँ के हो नि फेरि,
ग्यास।
देख्दै खाउँ खाउँ लाग्दो भयो नि त हौ। ल यहाँ हाम्रो चाहिँ 2 केजी छोइला रेडी भयो। अब 3 केजी चिकन रोस्ट, अनि यता अर्पणा, अनि छोइला 2 केजी छोइला रेडी छ।
3 केजी चिकन रोस्ट अनि यता म अनि छोइला उता रेडी। हाँसेको फेरि म कति मुसिल खाएँ नि फेरि।
हाम्रो फर्स्ट डेलिभरी होइन त,
हजुर, फर्स्ट डेलिभरी यहाँ आफै लिन आउनु भएको छ। म जाँदैछु अब बाहिर।
बाहिर हुनुहुन्छ, धेरै जस्तो आफै लिन आउनुहुन्छ।
हजुर हजुर, फोन गरिदिनु होस् दिदी, म गएँ।
ल ल
ल गाइजहरू म गएँ।
जाऊ जाऊ, फर्केर आउनु फेरि।
आउँछु आउँछु।
3 केजी पक्कु रेडी हुँदैछ। यो चाहिँ दरबार मार्गको लागि है त। ल हाम्रो चाहिँ यहाँ पक्कु रेडी भयो। यो चाहिँ दरबार मार्गको लागि। अब पक्कु भनेपछि चाहिँ सबै थरी मिक्स माक्सै आउँछ है गाइजहरू।
दिदीले पक्कु पक्कु भनेको यस्तो पो हुन्छ दिदी।
हो
तातो तातो दिदीले यहाँ बनाउँदा त दामी बनाउनु भएको छ। यो मासु पसलको दाइले चाहिँ अलिकति यो मासुमा एकदम घोटाला गरिरहनु भएको आज भोलि चाहिँ। हेर्नुहोस् न यहाँनिर कस्तो
होइन, उहाँ आफै पनि रिसाइरहनु भएको थियो क्या, अरूलाई गाली गरिरहनु भएको थियो।
त्यस्तो। ए
आज बस्छ बस्छ देखाइदिएँ मैले त्यो। अब यो अहिले 2 बजेकोमा नि मासु खसीको मासु पनि बसो छ।
आज हजुर, अनि मासुमा एकदम घोटाला भइरहेछ यहाँ।
त्यो जान छ यहाँ मान्छेलाई।
ल
पिसै हेर न यहाँ बिजोग भएको छ, कत्रो ठुल्ठुलो पिस हुनुपर्ने।
पिसेर राम्रो छैन, पिसेर राम्रो छैन है गाइजहरू। पहिला पहिला राम्रो दिनुहुन्थ्यो, आजभोलि किन रिसाउनु भयो हामीसँग? धेरै लिएर आएको भएर हो कि दिदी?
ल ल्याउ अर्को ल्याउ त। ए हो कि बिहान 3 केजी पठाएँ, अब फेरि 1 केजीको अर्डर आएको छ।
हजुर हजुर,
यो चाहिँ अब खानाको लागि उहाँहरूको मटन पनि छ, छोइला छ, राजमा छ, अचार छ, पुलाउ छ।
राजमा छ। हजुर,
ल यो चाहिँ अब 2 बजी हामी रेडी गर्छौँ।
2 बजे एकदमै होइन, हामी चाहिँ यहाँ यो 1:30 बजे यहाँबाट पठाउनु पर्छ, किन भन्दा नि जामसाम हुन्छ गाइजहरू। अनि 2 बजे चाहिँ ठ्याक्क उहाँहरूको हातमा पर्छ। आधी घन्टा अगाडि चाहिँ हामीले यहाँबाट पठाउने गरिन्छ।
ल मसरुमको लागि अर्पणा चाहिँ धनियाँ काट्दैछ।
हजुर, अब चक्कु नदेखानु भन्नुहुन्छ गाइजहरूले, अब दिनभरि चक्कुकै काम हुन्छ, धेरै चाहिँ देखाउनु भएन।
हुन्छ केही हुँदैन।
अनि त्यो ऊहरूले कुकहरूले देखाउनुहुन्छ नि कति। अनि के
त्यस्तो त्यो नचाहिने काम पो गर्नु भएन त, मारकाट गर्नु काम त्यो पो हुँदैन त, आफ्नो काम त गर्नु परिहाल्यो नि।
त्यो मैले नि सुनेको थिएँ, काटमार गर्नु चाहिँ भएन, त्यो सुनेको थिएँ, रातो रगत देखिन भएन। हो,
त्यस्तो त्यस्तो। ल उसो काम उहाँ सब रेडी छ।
यहाँ सबै अब गर्नुपर्छ आज।
यहाँ लसुन छ मसरुम छोइलाको लागि। यो चाहिँ हाम्रो टेकुबाट अर्डर गर्नुभएको छ है, अफिसबाट। ल यहाँहरूलाई धन्यवाद।
हजुर,
हामी यहाँ बनाउँदैछौँ मेहनतका साथ, यहाँ गोलभेडा नि पोल्दैछौँ।
यहाँनिर चाहिँ हाम्रो मसरुमको प्रोसेस हुँदैछ, दिदीले बनाउँदै हुनुहुन्छ। यहाँनिर दिदीको यो पर्सनल रेसिपी हो रे क्या चाहिँ।
ल अनि यो चाहिँ बनाएर आज म हामी चाहिँ तिजको यसो सपिङ गर्न जान्छौँ होइन।
हजुर
अर्पणालाई पनि केही लिइदिनु पर्यो, हाम्रो जमुनालाई पनि केही लिइदिनु पर्यो।
हजुर, दिदीले लिइदिन्छु भन्नुभएको छ, मैले पर्दैन भनेको।
तिजको दिन त लाउनुपर्छ कि कहाँ नलाउने कुरै आउँदैन होइन। रातो रातो लगाउनु पर्छ, रातो लाउनुपर्छ, रातो रातो होइन। त्यो एक दिन यसो महान चाड हो चेलीबेटीको होइन।
हजुर,
अनि अर्पणाको चोइस अनुसारको लुगा किनिदिन्छु म,
मैले चाहिँ यसो भनेको गाइजहरू, मलाई कुर्ताहरू चाहिँदैन, म हिँडिरहनु पर्छ, एक सेट जुत्ता लिइदिनु दिदी भनेको। अनि कहाँ कुर्ता त लाउनु पर्छ, जुत्ता पनि लिइदिन्छु कुर्ता पनि लिइदिन्छु भन्नुभएको छ कि दिदीले। अनि हजुर, अनि मैले पनि दिदीलाई धेरै महँगोमा पारिदिएँ, तर महँगो लिइदिन्छु भन्नुभयो।
किनिदिन्छु म दुइटै।
अनि गाइजहरू अर्को कुरा, यो भिडियो त फेरि अनि यो तिज सकेपछि पनि जान सक्छ है त।
ल मलाई चाहिँ साडी गिफ्ट आएको छ होइन, मैले चाहिँ त्यो लाउनेवाला छु।
हजुर हजुर, हस् दिदी।
लास्टमा चाहिँ धनियाँ र लसुन हाल्नुपर्छ।
हजुर, अनि यो चाहिँ मैले थोरै पनि ट्राई गर्नेवाला छु गाइजहरू, आधी किलो भन्नुभएको थियो उहाँहरूले, अनि यो चाहिँ बढी नै छ। अनि हजुरले यसो मगाइदिनुहोस् के, जति पनि भेज हुनुहुन्छ उहाँहरूको लागि चाहिँ चिन्ता एकदमै छैन। पनिर पनि हुन्छ, सोयाबिन हुन्छ, धेरै प्रकार हुन्छ होइन दिदी?
ल उहाँहरूको यो मसरुम छोइला पनि रेडी गाइजहरू। यो चाहिँ 2 बजेको खाना पुऱ्याएर चाहिँ हामी सपिङतिर लाग्छौँ। ल यहाँ गोलभेडाको अचार पनि रेडी। हाम्रो जे पनि अर्डर लस्करै आउँछ है।
हजुर,
अहिले फेरि राजमा राजमा भइरहेछ कि।
अहिले एकदम राजमाको चलिरहेको छ फेरि।
यो पनि हाम्रो यहीँ टेकुबाटै सबै खानाहरू है। अब अहिलेको खानाहरू चाहिँ सबै टेकुबाट।
हजुर,
अब पुलाउ बनाउनु बाँकी छ, आलुचप बनाउनु बाँकी छ, अनि चिकन रोस्ट।
अनि चिकन रोस्ट, अनि त्यसपछि सकियो गाइजहरू। अनि आज चाहिँ हाम्रो बाहिर हल्का सपिङ गर्नुपर्ने छ कि गाइजहरू।
ल
यहाँनिर चाहिँ खसीको मासु एकदमै रेडी। अब चाहिँ मैले बट्टामा प्याक गर्न जाँदैछु। ल गाइजहरू, यहाँनिर चाहिँ हेर्नुहोस्, हजुरले खान सक्नुहुन्छ, मगाउन सक्नुहुन्छ। हाम्रो यो आलुको चप भन्नु पऱ्यो होइन। अब दिदी यहाँनिर बनाउँदै हुनुहुन्छ, अनि रेडी भइसकेपछि पनि हामी देखाउँछौँ हजुरहरूलाई।
अनि लास्टमा सबै सकेपछि पुन्टे भएछ क्या।
पुन्टे यहाँनिर हेर्नुहोस् त।
ल यहाँ हाम्रो आलु चप पनि रेडी, अरू पनि बनाउनु बाँकी छ।
गर्दैछु।
हामी चाहिँ 3टा डेलिभरी सकेर अब भोलिको लागि प्याकिङको बट्टाहरू छैन होइन, सबै सकेको छ, त्यो लिएर आउँछौँ।
हजुर,
अनि त्यसपछि अर्पणालाई तिज भाग एउटा यसो के अब उसलाई के मनपर्छ
त्यही भन्नुभयो, मैले फेरि लाउँदिनँ भनेको, फेरि दिदीले बुहारीले माया गरेर लिउ लिउ भन्नुभयो।
लिइदिन्छु। अब मलाई चाहिँ साडी गिफ्ट आएको छ होइन, अनि त्यही भएर ब्लाउजसहित एकदम मेरो फिटिङवाला ब्लाउज पनि पठाइदिनु भएको छ रेडिमेड होइन, एकदम बुटिक स्टाइलको।
हजुर हजुर
अब हाम्रो भ्युवर्सहरूले साह्रै माया गर्ने मलाई होइन, म चाहिँ त्यही लाउने छु।
हजुर, मलाई पनि देखाउनु भएको छैन अहिले, पछि देखाउनु छैन दिदी, हेरेकै छैन।
म देखाउँछु यहाँहरूलाई त्यो साडी पनि। तिमीले पनि देखाएको छैन है? आज भ्याउँदै भ्याइएन क्या। अनि त्यो हिजो सामान डेलिभरी गर्न जाँदाखेरि मलाई दिनुभएको थियो, तिजको भाग भनेर दिनुभएको थियो कि।
हजुर, तिजको भाग। हजुर गाइजहरू, कुर्ता चाहिँदैन, किन भन्दा मलाई जरुरी सुट छ, अनि कुर्ता चाहिँ अब एउटा कुर्ती मात्र लगाउनु पर्ला भन्ने सोचिरहेको कि।
ल अर्पणालाई कुर्ता चाहिँदैन होइन अब?
म धेरै यात्रा गर्छु नि त, कहिले राम्रो छ हेर्नुहोस् न, दामी छ।
ल ल ल कस्तो राम्रो डिजाइन है। अँ भने सुन त जताततै बाँधेको रहेछ त।
अनि पुरै मलाई अब फुर्सदमा तना बाँधेर हिँड्नुपर्छ। हेर्नुहोस् त गाइजहरू, दामी छ।
ल मन पऱ्यो? ल ल ल्याऊ।
अनि यो चाहिँ अब दाँतमा लाग्दैन भन्नुभएको छ, दाँतमा लागेर म एकदमै दिक्क भइरहेको दिदी। मैले चाहिँ यो लिएको छु।
मैले एउटा ल तिजको गिफ्ट है, अनि एउटा कुर्ती पनि ल्याएर सिम्पल लिँदै, तर
हजुर हस्, thank you दिदी। मैले आफैले सिम्पल छानेको, अनि यो चाहिँ दिदीको लागि।
यो मेरो दुई शब्द बोल नि त।
गाइजहरू, दिदीले फनफन्ती घुमाउनु भयो क्यारे आज, कुर्ता सुरुवालै लिइदिन्छु भन्नुमा, अनि मैले चाहिँ कुर्ती लिइदिनु दिदी भने, अनि त्यो कुर्ता सुरुवालले फनफन्ती घुमाएँ, लास्टमा कुर्ती लिएर आएको छु मेरो आफ्नो चोइसको।
भने जस्तो महँगो पऱ्यो होइन,
हजुर
त्यो हामीले किन्न सकेनौँ। अनि पछिबाट अब उसले अरू अरू चिज लियो, जुत्ता लियो, अनि लिपस्टिक लिइदिएको छु होइन।
हजुर, जुत्ता, लिपस्टिक, हजुर लिपस्टिक, अनि त्यसपछि कुर्ती चाहिँ मैले रातो टाइपमा यसो पूजासुजामा पनि लगाउनुहुन्छ भनेर लिएको छु।
त्यो चाहिँ सिम्पल छ है, एकदम सिम्पल।
सिम्पल, पूजासुजामा हुन्छ, भोलि एक दिन लगाउने, अनि त्यसपछि फेरि अनि यसो पूजासुजा मन्दिर जाँदा लगाउने।
अनि अहिले चाहिँ हामी एकदम सपिङ गरेर थाकेर होइन मोमो खान बसेको छौँ यहाँ।
हजुर, मोमो खाएर सपिङ गर्नुभन्दा अगाडि काम पनि गरेर थाकेर आएको अझै।
3टा अर्डर पुरा गरेर आएको है।
हजुर, 3टा अर्डर पुरा गरेर पनि आफू घुमघाम गरेर अनि त्यसपछि सामान किन्न बाँकी छ। हामी टाइम एकदमै मिलाएका छौँ। कता हेरिरह होला मैले उता क्यामेरामा हेरेँ।
ल अब चाहिँ हामी मोमो खान्छौँ।
यहाँ हेर्नुहोस् त, यस्तै खानुपर्छ।
उसले त आज अर्कोले अरू टेबलबाट ल्याएर यहाँ खनाएको आज
ल्याएर खानाहरू। यहाँको झोल मिठो, झोल मिठो है दिदी।
कम हुन्छ भनेर। अँ चम्चा ल्याऊ,
यहाँ चम्चा नदिई आफूले खानु लागिरहेको कि दिदीलाई। अब यति
चम्चा पनि पुरानो स्टाइलको रहेछ।
खाइसकेपछि अनि अब घरको त्यो प्याकिङको सामान लिनुपर्छ, अनि त्यहाँबाट घरतिर लाग्नुपर्छ। अब 4:15 भइसक्यो। एकदम मिठो।
हामी न्यु रोड आयो भने यहाँ आएर मोमो चाहिँ खान्छौँ जहिले पनि।
हजुर।